गुल्मीमा मलामी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। त्यस्तै 12 जना घाइते भएका छन्। दुर्घटनामा परेर 75 वर्षका मनबहादुर फुमजालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताएका छन्। रुद्रवेणीबाट मलामी लिएर लिम्घातर्फ फर्किरहेको लु 1 च 4320 नम्बरको पिकअप जीप गएराती सत्यवती गाउँपालिका वडा नम्बर 4 मौरी ओडारमा दुर्घटना भएको थियो। दुर्घटनामा परी सत्यवती गाउँपालिका वडा नम्बर 5 निवासी 31 वर्षका कृष्ण थापा, 35 वर्षका एस बहादुर बुढाथोकी, 40 वर्षका खेम श्रीस, 60 वर्षका दुर्गा बहादुर राणा, 31 वर्षका भूपेन्द्रदेव खप्तरी थापा घाइते भएका छन्। त्यस्तै 53 वर्षका पदम बहादुर बुढाथोकी, 31 वर्षका भरत बुढाथोकी, 26 वर्षका मिलन राणा, 26 वर्षका ठगबहादुर बुढाथोकी, 34 वर्षका घनश्याम बुढाथोकी, 6 वर्षका चिनबहादुर राणा र चालक सत्यवती गाउँपालिका 4 लिम्घा बस्ने 29 वर्षका शङ्कर विक घाइते भएका प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये 4 जनालाई थप उपचारको लागि पाल्पा पठाइएको छ भने अन्य घाइते 8 जनाको स्थानीय जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था मध्यम रहेको प्रहरीले जनाइएको छ। गुल्मी इस्माका अग्निपीडितलाई मुसिकोट नगरपालिका 4 दगाकोटका अग्निपीडितले नगद सहयोग गरेका छन्। वैशाख 8 गते शनिबार इस्मामा आगलागी भएको थियो। मुसिकोट नगरको दगाकोटमा 18 वैशाख 2073मा पनि जंगल सल्किएको आगो बस्ती पसेको थियो। त्यस क्रममा एकजनाको मृत्यु भएको थियो भने गाउँका 57 घर र झण्डै 5 दर्जन पशु चौपाया जलेर नष्ट भएका थिए। दगाकोटका नागरिकले 7 वर्ष अघिको आगलागीबाट भएको दुःख कष्ट सम्झिँदै इस्माका अग्निपीडितलाई सहयोग गरेको बताइएका हुन्। उनीहरूले 1,50,000 रुपैयाँ इस्मा गाउँपालिका 2 का वडा अध्यक्ष लोकनाथ आचार्यलाई हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै दजाकोटका बोम छन्त्यानले आगलागीका कारण भएको क्षतिमा आफूहरूले सामान्य हातेमालो मात्रै गरेको बताइएको छ। उनले आगलागीबाट जलेको बस्तीमा सबैले सहयोग गरे पुनर्निर्माणमा सहज हुने अनुभव सुनाएका छन्। त्यस्तै आगलागीबाट 49वटा गोठ जलेर नष्ट भएका छन्। आगलागीबाट एउटा ट्र्याक्टरमा पनि क्षति पुर्याउँदा 2 जना घाइते भएका थिए। 56वटा पशु चौपाया जलेर नष्ट भएका छन्। पालिकाभित्र आगलागीबाट 199 जना नागरिक प्रभावित भएका छन्। घर जल्दा खुल्ला आकाशमुनि बस्न बाध्य नागरिक अहिले छिमेकीको घरमा आश्रय लिएर बस्दै आएका छन्।